निर्वाचन प्रणालीलाई परिवर्तन गरौँ किनभने जस्तो अस्थिर भयो अनि किनबेचमा लागे, स्वार्थमा लागे। अब अहिले वास्तवमा चाहिँ सांसदहरू, चुनाव जितेर गएका प्रतिनिधिहरू स्वतन्त्र छैनन्, प्रजातान्त्रिक छैन, उनीहरूले आफ्नो विवेक प्रयोग गर्न पाउँदैन।
पछि को मार्फत चल्छन् त?
तिनटा दलका नेताहरू, तिनटा दलका जुन आफ्नो दलका नेताहरूले जे भन्यो त्यो मान्नुपर्ने बाध्यता छ होइन।
को मार्फत चल्छन्? त्यही गर्नुपर्छ।
दलको नेतालाई कसले प्रभाव पार्छ, कताबाट प्रभावित हुन्छ, राजदूतहरू दौडेर चाहिँ एक रात दौड्यो भने सबै चेन्ज हुने अवस्थामा हाम्रो मुलुक गइसक्यो। नजानिदो ढङ्गले हामी चाहिँ के भने चाहिँ के अरे हाम्रो स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्नुपर्ने स्थिति भइसकेको छ र हरेक नेपालीले ओपन सेक्रेट जस्तो सबैलाई थाहा भइसक्यो कि वास्तवमा प्रभावित छ भन्ने कुरा। त्यसले गर्दा आफ्नो चुनाव जितेर गएको जनप्रतिनिधिहरू स्वतन्त्र छैनन्, पार्टीभित्र प्रजातन्त्र छैन, यो प्रजातन्त्र होइन नेतातन्त्र, लोकतन्त्र होइन नेतातन्त्र छ, नेताले जे भने त्यो गर्नुपर्ने परिस्थिति छ। यो सबैलाई चाहिँ चेन्ज गर्न हामीले राप्रपाले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, अभिभावकीय संस्थाको रूपमा राज संस्था राखौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, उहाँले नै मन्त्रीमण्डल बनाउने चाहिँ ढङ्गले अगाडि बढौँ र त्यो चाहिँ दुई कार्यकालभन्दा बढी बस्न नपाउने कार्यकारी पदमा जुनसुकै तलदेखि माथि त्यसपछि के अरे जस्तो अहिले 6 पटक 7 पटक प्रधानमन्त्री हुने रहर जुन चलेको छ नि, रिजल्ट केही छैन, परिणाम केही छैन, अनि त्यसपछि 6-7 पटक चाहिँ प्रधानमन्त्री हुनुपर्ने सबैलाई।